Nepalnews.com. News from Nepal as it happens.
प्रमुख दलका नेताहरूले साना विषयमा अलमल नगरी दलहरूलाई सहमति कायम गरी संविधान निर्माणमा अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। संवाद क्लबद्वारा बुधबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता दीप कुमार उपाध्यायले संविधान निर्माणमा केन्द्रित हुनुपर्ने समयमा दलहरू राष्ट्रपति लगायतका विषयमा विवाद झिकी अल्झन नहुने बताउनुभयो।
राष्ट्रपति सधैँ राष्ट्रपति रहने भन्ने कुरा त होइन नि त। अब अन्तरिम संविधानलाई हामी रिप्लेस गरेर जब संविधान निर्माण गर्छौँ नि, त्यो संविधानले जुन किसिमको प्रबन्ध गर्छ त्यो किसिमको निर्वाचन त हुन्छ नै। तर एउटा जिज्ञासा के भन्दा त्योभन्दा पहिले नै पनि चुनाव नगर्ने भन्ने बारेमा चाहिँ अहिले चाहिँ त्यहाँ प्रवेश गर्नु चाहिँ आवश्यक छैन। किन भन्दा धेरैचोटि हामी संविधानमा अन्तरिम संविधानमा बाधा अड्काउ भेटायौँ।
उहाँले नेपाली कांग्रेस सरकार बनाउन हतारोमा नरहेको पनि स्पष्ट गर्नुभयो। एकीकृत नेकपा माओवादीका नेता लीलामणि पोखरेलले अहिले देखिएका समस्यामा दलहरूबीचको समझदारीले मात्र हल हुने बताउनुभयो।
अहिले राष्ट्रपतिको पदावधि 6 वर्ष भयो। मानौ यो संविधान सभाले संविधान बनाउन सकेन भने राष्ट्रपति अरू 6 वर्ष रहिरहन्छन्, अरू 6 वर्ष रहिरहने। अनि के हो त डेमोक्रेटिक नर्म्स के हो? यी प्रश्नहरू उठेका हुन्। यो प्रश्नलाई हल गर्ने के हो त भन्दाखेरि पोलिटिकल कन्सल्टेटिभ, राजनैतिक दलहरूको बीचको सहमति र सहकार्यबाट मात्रै हल हुन सक्छ। अन्यथा कसैले माग गर्ने कसैले इन्कार गर्ने त्यो तरिकाले हल हुने स्थिति पनि होइन।
उहाँले आफूले उठाएका विषयहरूको चित्त बुझ्दो समाधान नआएमा संविधान सभामा नजाने पनि जिकिर गर्नुभयो। सोही कार्यक्रममा बोल्दै राप्रपा नेपालका महामन्त्री दीपक बोहराले विगतमा पनि चार दलीय सिन्डिकेटका कारण संविधान बन्न नसकेको भन्दै अब पनि दलीय सिन्डिकेट निर्माण गर्न नहुने बताउनुभयो।
अब फेरि चार दलको सिन्डिकेट किन चाहियो? संविधान लेखिने हो भने नेपाली जनतालाई सुहाउँदो संविधान, त्यो जातीयताको आधारमा सङ्घीयताको कुरा होइन, नेपाली जनतालाई एक आपसमा लडाउने हिसाबले होइन, सबैलाई समान आत्मसम्मानको साथ बाँच्ने र राष्ट्रियताको भावनालाई प्रत्येक नेपालीले चाहिँ के भने अङ्गीकार गर्न सक्ने अवस्थाको संविधान बनाउने क्रममा विलम्ब गर्नुपर्ने के कारण?
बोल्ने सबै नेताहरूले सरकार निर्माण भन्दा पनि संविधान निर्माणका विषयमा सबै दलको सहमति आवश्यक रहेको बताउनु भएको थियो। विभिन्न दलका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.